हिमाली जिल्ला मुगुका कृषकहरू आधुनिक कृषि यन्त्रतर्फ आकर्षित हुँदै गोरु छोडेर हाते ट्र्याक्टर प्रयोग गर्न थालेका छन्। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम मार्फत 50% अनुदान उपकरण उपलब्ध भएपछि खतियार क्षेत्रमा यसको प्रयोग बढेको छ। खर्च र जनशक्ति कम लाग्ने भएकाले आधुनिक उपकरणप्रति आकर्षण बढेको कृषकहरूको भनाइ छ।
पुर्खादेखिको खेती हामी हलो बाँधेर, अब काठको हलो बाँधेर त्यसलाई फाली लगाएर जू अब लगाएर हामी जोत्थ्यौँ भने अहिले यो प्रविधिले गर्दा ट्र्याक्टर खुलिसकेपछि 2-3 वर्ष भयो हामीले काम गरेको। अब समयको एउटा बचत छ। हामी एक हल गोरुलाई दिनभरि लाउँथ्यौँ भने 1-1.5 घन्टामा हामी ट्र्याक्टरले जोतेर भ्याउँछौँ।
हाते ट्र्याक्टर आएर हामीलाई एकदम राम्रो भएको छ। पहिला अनि हाम्रोतिर एउटा हली चाहिँदो थियो, अनि महिला चाहिने एउटा दुईवटा बल्द गरेर अनि खेतमा जोत्न लिँदा थियौँ, हामीलाई धेरै समस्या भएको थियो। अहिले हाते ट्र्याक्टर आउँदा हामीलाई एकदम सहज भएको छ। हाते ट्र्याक्टर आउँदा हामीलाई एक मान्छे भए पनि त जोत्न सक्छौँ।
पहिला हामीले गोरुद्वारा जोत्दा थियौँ, तर हामीलाई प्रशस्त मान्छे चाहिने, हली चाहिने, हली खोज्नुपर्ने, अनि बल्दलाई दाना पानी दिनु धेरै गाह्रो हुने, कसैको यो त बल्द पनि नपाइने, त्यो गोरु नुहाउने मान्छेलाई धेरै गाह्रो थियो। अहिले त अब यो हाते ट्र्याक्टर ल्याउँदाखेरि हामी त श्रीमान बाहिर विदेशतिर बाहिर इन्डियामा गए पनि हामी महिलाले उता काम चलाउनलाई धेरै हामीलाई सजिलो वातावरण आउने रहेछ।
हिजोभन्दा अहिले धेरै सहज छ। किन भन्नुहुन्छ भने हिजो हामीलाई दुई तिनवटा बाउसे अनि तिल्छो बिडो गर्ने मान्छे अनि हली आवश्यक पर्थ्यो भने अहिले मेसिन चालक एकजना मात्र मान्छे भयो भने अनि धेरै काम, जस्तै हिजो हाम्रो 7 दिन रोप्ने रोपाइँ आज हामी एक दिनमा रोपाइँ गर्न तयार छौँ, किनकि मेसिनले त्यति बराबर काम गर्छ।
कार्यालयको आर्थिक वर्ष 2082-83 को वार्षिक कार्यक्रममा 10 लाख बजेट अन्तर्गत कृषि यान्त्रिकरण कार्यक्रम अनुसार कार्यालयबाट 50% अनुदानमा विभिन्न उपकरणहरू वितरण गरिएको हो।
हाम्रो हाते ट्र्याक्टर जुन अहिले हाम्रो वडा नम्बर 7मा गत साल पनि 4-5वटा आयो, अहिले पनि 7-8वटा आयो। अब यसको माग तपाईँको किसानमा बढिराखेको अवस्था छ। किनभने अब विगतमा यो परम्परागत खेती गर्दाखेरि अब गोरुहरू, हलो, जुवाहरू धेरै सामग्रीहरूको पनि झन्झटिलो, किसान गर्दाखेरि झन्झटिलो। अब एउटा खेत जोत्नलाई पनि त तपाईँकोहरूको धेरै टाइम पनि लाग्ने, त्यहाँ जनशक्तिको पनि धेरै अभाव हुने भएको हुनाले।
मुगुमा mini tiller, combine mill, chaff cutter, झार काट्ने मेसिन, डिजिटल तराजु र बोरा सिलाउने मेसिन सहित 30वटा उपकरण तथा 45 आरसी केचर मेसिन वितरण गरिएको छ। माग बढे पनि सीमित बजेटका कारण सबैको माग पूरा गर्न नसकिएको कृषि आधुनिकीकरण कार्यक्रमका प्रमुख तेजविक्रम मल्लले बताए।
यसमा किसान अत्याधिक माग आइरहेको छ। अहिले कस्तो एकदम उत्पादन हाम्रो लागतमा उत्पादन वृद्धि हुने, लागतमा एकदम कम घट्ने, जस्तो कि एक घर गोरु जोड्नु एउटा अब मान्छेको खेतालो चाहियो, त्यसको लागि पनि मिनी टेलर हुँदाखेरि एकदम किसानको उत्पादनमा एकदम उत्पादन वृद्धि हुने, जस्तो कि कस्तो भयो भन्दाखेरि उसको लागतमा एकदम घट्ने भइरहेको छ। जस्तो कि आज अर्को भन्दाखेरि प्रायः यहाँ मुगुका धेरै नारी पुरुषहरू हाम्रो विदेशमा जानु र त्यसमा महिला मात्र निर्भर हुनुका कारणले पनि हाम्रो यो मिनी टेलर, विशेष गरेर आज मिनी टेलर यो हलो चाहिँ 7 हर्स पावर र 6 हर्स पावर अत्यधिक माग आइरहेको छ।
कृषकलाई उपकरण मर्मत तथा सम्भार सम्बन्धी तालिम, गोष्ठी र अनुदानमा उपकरण भइदिएमा अझ अन्न उत्पादनमा वृद्धि हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।